आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु र अगाडि मणिलाल गुरुङज्यू दाजुलाई पनि आसन ग्रहणको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। समाचारमा हुनुहुन्छ बहिनी, समाचार विभागमा विनोद मोदी मगर हुनुहुन्छ है बहिनी, बहिनीलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै सविना गुरुङको पहिलाको घर, पुरानो घर भनौँ न होइन, पुरानो भनौँ कि अब स्थायी बसोबास भनौँ। सविना गुरुङको स्थायी बसोबास महाशिला गाउँपालिका कोलडाँडा है, वडा नम्बर 3 कोलडाँडा हो भने अहिले पोखरा महानगरपालिका वडा नम्बर 12 शीतल देवीमा बस्दै आउनुभएको छ।
वार्ड नम्बर 3।
उहाँ विगत 2074 सालबाट दुवै मिर्गौला होइन बहिनी, दुवै मिर्गौला पीडित हुनुहुन्छ। त्यसैले पनि सबिनाको अब यो मिर्गौला प्रत्यारोपणको प्रक्रिया चल्दै गरेको हुँदा यसको निम्ति यो मिर्गौला प्रत्यारोपणका निम्ति केही सहज होस् भनेर अहिले सामाजिक अभियन्ता उमेश गुरुङज्यूले यो पहल गरिरहनु भएको छ। त्यसैले पनि आज यो पहलबाट जति पनि युकेवासीहरू हुनुहुन्छ, सर्वप्रथम त अध्यक्षज्यू जो लेफ्टिनेन्ट कर्ण प्रसाद गुरुङज्यू हुनुहुन्छ उहाँ मार्फत र हाम्रै अब रेडियोको एमडी, पूर्व एमडी हुनुहुन्छ आदरणीय दाई क्याप्टेन नरबहादुर गुरुङज्यूको पहल र त्यहाँ सम्पूर्ण युकेका जति पनि हाम्रो पैयुँखोला तमु समाजका मेम्बरहरू हुनुहुन्छ उहाँको सहयोगबाट यो 2,57,300 रुपियाँ सङ्कलन भएर आज हामीले बहिनीलाई होइन प्रदान गर्न गइरहेका छौँ। यो कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भयो। म कार्यक्रम सञ्चालकको हैसियतले अथवा म रेडियोको यहीँ कार्यक्रम गर्नुहोला भनेर उहाँको त्यो एउटा एक प्रकारको अनुरोध पछि हामीले यहीँ गरेका छौँ। त्यसैले पनि म स्वागत पनि गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने सविना बहिनीलाई यो सहयोग हस्तान्तरणै गरौँ अनि दाईबाट बोलौँ। अरू कोही बोल्ने छ र कोही नबोलौँ, दाई रकम सहयोग रकम
अब तस्बिरमा त्यो देखाउनु के रे?
है विशेष अतिथि दाजु बहिनी सबैजना मिलेर हामी सबैजना मिलेर बहिनीको यो सुस्वास्थ्यको कामना गर्दै युकेवासीको मन बहिनीप्रति, युकेवासीको माया बहिनीप्रति हामी समर्पण गर्न चाहन्छौँ। पनि दिनुपर्छ क्या है?
औ जाने यही भन्नुहोस् सोल्टी
बहिनी यतापट्टि,
चैन खिचिदिनु।
हेर्नबाट
अहिले यता आउनु।
औ यसो
तपाईँहरू पनि आउनु पऱ्यो, केही फरक
तपाईँले हो त्यति।
है
पर्दैन।
पत्रकार आफै नै
यति गर्दाखेरि पनि भरे फेरि कमै लाग्यो
कुसै कुसै हो नि सदाबहार कुसै।
है। बेला पनि अलिकता सहज परिस्थिति छैन। यद्यपि यो सहज परिस्थिति नहुँदा नहुँदै पनि आफ्नो ज्यानको जोखिम मोलेरै हामी यताउता हिँडिरहेका छौँ, कार्यक्रमहरू गरिरहेका छौँ। यसैलाई मध्यनजर गर्दै कार्यक्रम छोट्याउने क्रममा आफ्ना केही भनाइहरू राखिदिनुका लागि प्रमुख अतिथि आदरणीय भाइ श्री मोहन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यो सहयोग हस्तान्तरण कार्यक्रमका सभापति बालाकोट होस्राङ्दी सम्पर्क समाजका आदरणीय अध्यक्षज्यू, सचिवज्यू, नेल्सो फिल्म र फेवा टेलिभिजनको पत्रकार आदरणीय बहिनी र आज यो सहयोग लिनका निमित्त आउनुभएका पीडित, मिर्गौला पीडित प्यारो बहिनी, मेरो चेली, हाम्रो चेली, हामी सबैको चेली मेरो बहिनी, सर्वप्रथम तपाईँहरूले यो जुन कार्यक्रम गर्नुभएको छ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गरेर यत्रो समन्वय गरेर आफ्नो चेलीप्रति, आफ्नो देशको चेलीबेटी दिदीबहिनीप्रति माया ममताका साथ यति ठुलो रकम चाहिँ नि उहाँले चाहिँ त्यहाँ युकेमा विदेशमा बस्दा पनि नेपालीको एउटा हैसियत र अर्को चाहिँ एउटा गाउँले चेलीबेटीको माया ममताप्रति देखाउनु भएको, उदारता देखाउनु भएको र आदरणीय क्याप्टेन नरबहादुर गुरुङज्यू र लेफ्टिनेन्ट के अरे कर्ण प्रताप गुरुङज्यू, कर्णप्रसाद प्रताप गुरुङज्यूप्रति र युकेवासीहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने हामीले एउटा पढेकै छौँ। त्यसकारण के हो भने जहाँ हुँदा पनि मान्छेप्रति माया र ममता देखाउनु भयो, उदारता देखाउनु भएको छ, म अत्यन्त गौरवान्वित भएको छु र उहाँप्रति देखाउनु भएको, उहाँले जो जो साथीहरूले देखाउनु भएको छ युकेमा बसेर जसले हामीलाई उहाँलाई यो सहयोग चाहिँ गर्नुभएको छ, हामी उहाँहरूको गुण कहिले पनि बिर्सन सक्दैनौँ। र यो बहिनीप्रति उहाँले देखाउनु भएको यो जुन उदारता छ, मानवता छ, त्यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र धेरै कुराहरू मानिसमा हुन सक्छन्, धेरै कुराहरू हुन्छ मानिसमा, मानिसलाई रोग लाग्छ, तर म बहिनीलाई के आग्रह गर्न चाहन्छु भने रोगसँग लड्न सक्ने क्षमता आफूले उत्पादन गर्ने हो। आफूसँग त्यो खालको हैसियत र क्षमता अलिक रोगसँग म लड्न सक्छु भन्ने एउटा चाहिँ इम्युनिटी भित्रबाट आफूले अलिकति जोस र जाँगरका साथ अगाडि बढ्नुपर्छ। बहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु, रोग लाग्छ जसलाई पनि लाग्छ, तपाईँको यो कलिलै उमेर छ, त्यति ठुलो उमेर गएको अवस्था होइन। त्यसकारण म बहिनीलाई के भन्न चाहन्छु भने रोगसँग लड्न सक्ने क्षमता मैले उत्पादन गर्नुपर्छ भन्ने खालको सोच बनाउनुपर्छ। रोगसँग लड्नका लागि अलिकति तपाईँको आफूले पनि मुख बारेर मतलब खानेकुराहरूमा चाहिँ समेत अप्नाएर अगाडि बढ्नुहोस्। तपाईँको शीघ्र स्वास्थ्य लाभको हामी सबैले कामना गरेका छौँ। हामीले मात्रै नभइकन युकेवासी, युकेमा बसेर तपाईँप्रति माया र ममता देखाउने आदरणीय हाम्रा चाहिँ लेफ्टिनेन्ट कर्ण प्रताप गुरुङ र चाहिँ हाम्रो क्याप्टेन नरबहादुर दाईको एउटा समायोजनमा त्यहाँ बसेका सबै युकेवासीहरूले तपाईँप्रति तपाईँको चाहिँ एउटा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँ उपस्थित भएर यो कार्यक्रममा मलाई एउटा बोल्ने अवसर दिनुभयो, एउटा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा भूमिका निर्वाह गर्ने वातावरण र समय दिनुभयो। यहाँहरू पनि हार्दिक आभार व्यक्त गर्दै मेरो तर्फबाट पनि हामीले जे गर्न सक्छौँ, मेरो तर्फबाट पनि हामीले हिजोको अवस्थामा पनि धेरै कुराहरू अगाडि बढाएका थियौँ। हामीले यो मिर्गौला पीडित सम्बन्धी मैले बहिनीलाई पनि सोधेँ, तपाईँको समस्या के छ, डायलिसिस गर्न अप्ठ्यारो छ कि भनेर सोद्धा उहाँले अप्ठ्यारो छैन भन्नुभयो। त्यसकारण डायलिसिस गर्नका निमित्त यहाँ मिर्गौला एउटा चाहिँ क्याम्प, एउटा हेल्थ सेक्टर छ, त्यो सेक्टरमा पनि मैले उहाँको विषयमा धेरै कुराहरू गरेको थिएँ। उहाँलाई अप्ठ्यारो छैन भनिसकेपछि अहिले चाहिँ गण्डकी हस्पिटलमा नेपाल सरकारले नै दिएको डायलिसिसमा म चाहिँ राम्रै छँदै नजिक पनि छ भनेपछि धेरै कुरामा हामी पछाडि उहाँप्रति उ गरेका छैनौँ, तर हामी फलो गरिराखेका छौँ र सरकारबाट आउन पर्ने, नेपाल सरकारले दिनपर्ने, उहाँप्रति गर्नुपर्ने सरकारको जिम्मेवारीप्रति सरकारले कन्जुसाइ गरेको छ भने पनि यहाँलाई चाहिँ हामीले हाम्रो क्षेत्रबाट हाम्रो चाहिँ एउटा पोलिटिकली चाहिँ राज्यको एउटा चाहिँ उसको तर्फबाट पनि हामीले के सहयोग गर्नुपर्छ हामीसँग कोअर्डिनेसनमा रहनु होला भन्ने अनुरोध गर्दै यो कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने एउटा वातावरण दिनुभयो। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रमकै लागि आउनुभएको छ उमेश भाइ, जो मसँग आजभन्दा 4 दिन अगाडिबाट निरन्तर रूपमा हामी फोन सम्पर्कमा रहेर यो कार्यक्रमलाई कसरी व्यवस्थित तरिकाले हामीले अगाडि बढाउने दिदी भन्ने कुराहरू उहाँसँग धेरै समन्वय भइराखेको अवस्था हो। यद्यपि हामी पोखरामा रहेर मिलन दाई र मेरो पनि धेरै कुराहरूमा समन्वय हुँदा हुँदै पनि हामीले व्यवस्थापन गर्ने क्रममा तलमाथि भएको हुनसक्छ होइन। अब त्यस्तो भएको भए पनि हामी क्षमा चाहन्छौँ, किनकि अवस्थाले पनि हामीलाई अलिकता यो परिस्थिति अनुकूल नभएको हुनाले पनि त्यो हुनसक्छ। र उहाँहरू जति पनि बाहिरबाट हुनुहुन्छ सहयोगदाताहरूको पनि मनसाय अलिकता गोर्खाली रेडियोले नै यसको इनिसिएसन लिइदिए हुन्थ्यो भन्ने कुरा भएको भएर हामीले थोरै इनिसिएसन लिएका छौँ। यसमा यहाँले अन्यथा नलिदिनु होला भन्दै आजको यो कार्यक्रम सञ्चालन गर्ने अवसर मिल्यो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यिनै कुराहरू यहाँसँग राख्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा अगाडि पछाडि भएको भए यसलाई बुझेर यहाँले मनन गरिदिनु होला र अलिकता मिलाएर बुझिदिनु होला भन्दै आजको कार्यक्रमका अध्यक्ष त्यस्तै गरेर सविना गुरुङको यो मिर्गौला प्रत्यारोपणको जुन एउटा अभियन्ता भएर अगाडि बढिरहनु भएको छ प्यारो भाइ उमेश गुरुङलाई आजको यो कार्यक्रमको समापनको साथसाथै एउटा अभियन्ता भएर उहाँले के के गरिरहनु भएको छ भन्ने कुरालाई पनि थोरै मिडियाबाट राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
अहिले यति बेला आफ्नो उपस्थिति जनाइदिनु हुने मिडियाकर्मीका व्यक्तित्वहरू, यो आज युकेबाट प्राप्त भएको रकम हस्तान्तरण कार्यक्रमको लागि यो सबै परिबन्ध मिलाइदिने मिलन दाई, खिमा दिदी लगायत युकेवासी आदरणीय मेरो बाबा क्याप्टेन नरबहादुर गुरुङको प्रतिनिधित्वमा सविना गुरुङ बहिनीको लागि आर्थिक सहयोग सङ्कलन गरी नेपाल पठाइदिने वातावरण सहज गराइदिनु भयो। बाबाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यति बेला यो युकेको आर्थिक सङ्कलनको क्रम पुरा भएर प्राप्त भइसकेको छ। अब हामी केही समय पछाडि नै हामीले चाहिँ सविना गुरुङ बचाउ अभियान अन्तर्गत आर्थिक सहयोग सङ्कलन गरेको अभियानको सम्पूर्ण रकम पनि केही दिनमा सार्वजनिक गर्दैछौँ र केही दिन पछाडि नै पीडित सविना बहिनीलाई हस्तान्तरण गर्ने कार्यक्रम गरिरहेका छौँ।
हजुर। ए तपाईँ पनि हावा न हावा बर्खा जोएर बनाएको छैन त हौ, बर्खा बनाएको छैन भने नो
अहिले मोटामोटी अब यो कार्यक्रमको लागि यो वातावरण मिलाइदिनु हुने सबै उपस्थित हुने व्यक्तित्वहरू यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
छिटो गर्दा।
धन्यवाद।
सामाजिक अभियन्ताको रूपमा पनि काम गरिरहेको छु। यो मेरो पहिलो दोस्रो नभएर चौथो प्रोजेक्ट पनि हो। किनकि सविना बहिनी र मेरो गाउँ एउटै भएको हुनाले मैले आफ्नो गाउँको निमित्त भन्दा पनि बाहिरको निमित्त धेरै गरेको थिएँ पहिला, दुई तिनवटा प्रोजेक्टहरू अभियानहरू। त्यो गरिरहँदा आफ्नै गाउँठाउँको बहिनीलाई पनि किन नगरौँ, गर्नुपर्छ भन्ने हिसाबले अहिले बहिनीको मिर्गौला प्रत्यारोपणको लागि आर्थिक सहयोग सङ्कलनको अभियन्ताको रूपमा काम गरिरहेको छु। अब दुई चार दिन पछाडि हामी सबै सङ्कलन भएको रकमहरू बहिनीको नाउँमा चाहिँ हस्तान्तरण गर्ने तयारीमा छौँ र बहिनीलाई मृगौला प्रत्यारोपणको विषयमा चेक जाँचको प्रक्रिया पनि अगाडि बढिरहेको छ। हस्त धन्यवाद।
धन्यवाद भनौँ न, सबैले सहयोग गर्नुभएको छ।
सहयोग गर्ने सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यदि अरूले सहयोग गर्न चाहेमा कोसँग सम्पर्क राख्ने के भन्नुहुन्छ? जस्तै सहयोग
बहिनीले
पानी खानु, मैले चिया खान्न। मैले अघि नै तपाईँलाई त्यहाँ यसो हेर्दाखेरि चिया अर्डर गरेर जस्तो
बहिनी कतिको उमेरको छ, के गर्नुहुन्छ बहिनीले?
बहिनीले जब गर्छ चिप्लेढुङ्गामा।
लागेको थियो, त्यही भएर चिया नखाऊ भनेर भन्न लाग्यो, फेरि यता कार्यक्रम भइरहेको भएर भन्नै छैन।
अनि जब गर्ने बहिनीले कसरी टाइम दिनुभएको छ हजुरलाई?
सोमबार र बिहिबार छुट्टी लिन्छ।
अनि जस्तै अब दैनिक हो कि अब कुनै बार मिलाएर जानुहुन्छ, कसरी जानुहुन्छ?
सोमबार र बिहिबार त जानै पर्छ।
भनेपछि अघि पछि जानु पर्दैन?
पर्दैन।
हप्तामा दुईचोटि।
हप्तामा दुईचोटि हजुर।
के छ आर्थिक अवस्था चाहिँ हजुरको?
आय आर्जन केही आफ्नो दाजुभाइहरू।
छैन त्यस्तो आय बहिनीले हेरेको।
बाबा आमाहरू घर परिवारहरू के छ, कस्तो छ?